धन्यवाद। हामी सम्पूर्णको।
म पनि स्काउटको के अरे प्रेसिडेन्ट
हाम्रो स्कुलले यसरी यहाँ चाहिँ छ भनेको यो तपाईँको then हो।
हजुर, ठिक छ, रेडी गरौँ, आउनुहोस्, हिँड्नुहोस् न तपाईँले। नानीहरूले अब गर्नु सकिन्छ नि है।
यसै
जुत्ता खोलिहालेँ, भित्र आएको नभन्नु होला नि।
है गाडी जुन आज उद्घाटन गरियो है, यो यसबारे बताइदिनुहोस् न, के हो, कुन उयोबाट मगाउनु भएको, उहाँहरूले तपाईँसित माग कहिले गर्नुभएको थियो, यो बारे जानकारी गराइदिनुहोस् न।
विशेष गरेर अब म कालिम्पोङको एउटा दायित्व लिएकोले गर्दाखेरि, पार्टीले एउटा भनौँ अनि जिम्मेवारीले गर्दाखेरि, अनि यो विशेष गरेर आज सर्वप्रथम हिलमा जुब्ली हाई सेकेन्डरी स्कुलले चाहिँ मल्टिजेम प्राप्त गर्न सकेको कारण चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्ट जुन छ, उहाँले चाहिँ कतिवटा स्कुलहरूलाई चाहिँ मल्टिजेमको एउटा स्किमहरू पठाए पश्चात चाहिँ उहाँहरूले दिने गरेको हुनाले गर्दाखेरि चाहिँ मैले सर्वप्रथम कालिम्पोङको निम्ति जुब्ली हाई स्कुल, एसयुएमआई स्कुल अनि त्यस पश्चात चाहिँ अझै एउटा स्कुल चाहिँ सेन्ट जर्जलाई पनि मैले प्रपोजल पठाएको छु। साथसाथै सिलगढीमा पनि एउटा स्कुललाई पनि मैले एउटा रिकमेन्ड गरेर पठाएको छु। हुन्छ, अब भविष्यमा आउँछ। र जुन चाहिँ जुब्ली स्कुलमा चाहिँ म एउटा भिजिट गर्न आएको थिएँ, त्यसै अब एउटा के कारणले सर आउनुहोस् त तपाईँ, र त्यही माने आउँदाखेरि चाहिँ अनि मलाई थाहा थियो अब एउटा पाउने प्रावधान छ मल्टिजेम स्किम जुन चाहिँ पाउँछ युथ एफेयर्स डिपार्टमेन्टबाट विभिन्न स्कुलहरूमा उनीहरूको जग्गा छ भने चाहिँ उहाँहरूलाई चाहिँ दिने प्रावधान भएकोले गर्दा उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको होइन, मैले नै उहाँहरूलाई प्रपोजल दिनुहोस्, म तपाईँहरूको लागि गर्छु भनेर उहाँहरूलाई भनेर गएको थिएँ। र विदिन कति महिना जस्तो लाग्यो मैले भने पश्चात
तपाईँले 2018को यो सेप्टेम्बरतिर हजुर भन्नुभएको थियो।
भनेको थिएँ, अनि सेप्टेम्बरमा भनेर विदिन 6 मन्थ्समा यो प्राप्त गर्नु सकेँ है।
हजुर, 6 मन्थभित्रमा। हजुर।
एउटा खुसीको कुरा हो। हाम्रो नानीहरू, स्कुलको नानीहरू, हाम्रो पाहाडका धेरै ट्यालेन्टेड स्टुडेन्टहरू छ जसले चाहिँ स्कोपहरू पाएको हुँदैन। अब मल्टिजेम स्कुलमा प्रायः अब मलाई जहाँसम्म लाग्छ इङ्ग्लिस स्कुल, नर्सरी स्कुलहरू जो चाहिँ प्राइभेट स्कुलहरू छ उनीहरूकोमा सायद मल्टिजेमहरू छ होला, छ जस्तै नै लाग्छ मलाई। तर अब हाम्रो यहाँको जुन चाहिँ हिलको जति पनि स्कुलहरू छ ती स्कुलहरूले चाहिँ अहिलेसम्म प्राप्त गरेको थिएन र यो प्रथम हो। र मलाई पनि गर्वबोध भइरहेछ, मैले आज दिलाउन सकेँ। गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट धेरै डिपार्टमेन्टबाट धेरै धेरै प्रकारको प्रोजेक्टहरू हुन्छ जो चाहिँ हामीलाई थाहा हुँदैन र यो कुराहरू चाहिँ मैले जानकारी पाएकोले गर्दा स्कुलले एउटा प्राप्त गर्नु सक्यो र यो सबैको लागि नै एउटा खुसीको कुरो हो होइन। र विशेष नानीहरू साथसाथै हाम्रा गुरुआमा गुरुबाउहरू पनि सबैजना एनर्जेटिक हुनुहुन्छ। उहाँले पनि स्कुलहरू सकेपछि, पढाइ सके, पढाइ छुट्टी भएपछि उहाँले पनि अब यहाँ पनि हामी पनि अलिकति यसमा मल्टिजेममा अलिकति हामी पनि गर्छौँ भन्ने कुराहरू गर्नुभयो, खुसी लाग्यो। र अब आशा गर्छु अब 2 नम्बरमा हाम्रो एसयुएमआई स्कुल छ, एसयुएमआई स्कुलको पनि मैले नै रिकमेन्ड गरेर मैले नै वहाँनिर कलकत्तामा गएर सबै गरेको छु र उहाँहरूले पनि प्राप्त हुन्छ। कतिवटा अब फर्मालिटिजहरू पुरा गर्नुपर्छ र सेन्ट जर्जको पनि मैले दिएको छु र यी दुई स्कुलहरूमा पनि फेरि आउँदो दिनमा प्राप्त हुन्छ।
गुरुआमा, यसरी नै संसद सत्र चलिरहेको समयमा पहाडको स्कुलहरूमा यसरी नै शिक्षा व्यवस्थामाथि पनि तपाईँले कुनै नयाँ परियोजनाहरू के बनाउनु भएको छ कि?
हजुर, होइन, विशेष गरेर अब यो टोटली पार्लियामेन्टमा त अब गभर्मेन्ट अफ इन्डियाको डिपार्टमेन्टहरूलाई लिएर हुन्छ र यो स्कुल एडुकेसन सब्जेक्ट टोटली स्टेटको अन्डरमा भएकोले गर्दाखेरि जति पनि स्कुलहरू छ, कलेज छ, त्यो सबै अन्डर वेस्ट बेङ्गल गभर्मेन्टको एडुकेसन डिपार्टमेन्टमा आउँछ। र यो विषयवस्तु चाहिँ अब मैले पार्लियामेन्टमा लगेर बोल्ने होइन, यहाँको विषयवस्तुलाई लिएर चाहिँ हाम्रो पहाडको जति पनि विधायकहरू छ, विधायिका हुनुहुन्छ, उहाँहरूले चाहिँ गएर पार्लियामेन्ट एसेम्ब्लीमा गएर उठान गर्ने अनि विभिन्न डिपार्टमेन्टको मन्त्रीहरूसँग गएर तजबिज गर्नुपर्छ। तर म अब पहिला पनि विधायक त 15 वर्ष भएकै नै हो, तर पनि अब मैले आफ्नो पहाडी क्षेत्रको अब प्रत्येक कुरामा मलाई थाहा छ र पार्लियामेन्टमा यो कुरा नभए तापनि म स्टेट गभर्मेन्टसँग, स्टेट गभर्मेन्टको विभिन्न मन्त्रीहरूसँग बसेर पहाडको यो विविध समस्याहरूलाई कुरा उठाइ नै रहेको छु। तर पार्लियामेन्टमा चाहिँ विशेष गरेर अब म एउटा स्टेटको रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि वेस्ट बेङ्गलको स्टेट अफ काउन्सिलको अब भनौँ भएकोले गर्दाखेरि चाहिँ म विशेष गरेर हाम्रो सम्पूर्ण हिलको पनि मैले समस्याहरू उठान गरिसकेको छु। जस्तो कि अब त्यो हाम्रो गोर्खा रिक्रुटमेन्ट जुन चाहिँ बोर्ड थियो होइन, त्यहाँनिर त्यो अब हटाएर सिफ्टिङ गर्ने कुराहरूको विषय लिएर मैले त्यो कुरा उठाएँ, किनभने यो डिफेन्स मिनिस्ट्रीको अन्डरमा थियो, गभर्मेन्ट अफ इन्डियाको अन्डरमा थियो। त्यसले गर्दा यो विषयलाई पनि मैले घोर विरोध गरेँ। अनि साथसाथै हाम्रो 100 वर्षभन्दा पनि पुरानो दार्जिलिङको लेबोङको ओल्ड मिलिटरी हस्पिटल, जहाँ चाहिँ 158वटा बेड भएको जुन चाहिँ हस्पिटल छ, त्यो हस्पिटललाई पनि सिफ्टिङ गरेर आसाम र अरुणाचलमा लाने एउटा षड्यन्त्र चलिरहेको छ। यो कुरालाई पनि मैले पार्लियामेन्टमा उठान गरेँ र हुनु हुँदैन यसरी। हाम्रो गोर्खा रिक्रुटमेन्ट, हाम्रो पर्सनल जो अब गोर्खा राइफल्सका जो पनि भयो, सायद इन्डियन आर्मीमा जति पनि रिटायर भएका छन् उहाँहरूको परिवारहरूलाई एउटा जुन उनीहरूको मेडिकल फेसिलिटीहरू पाउँछ, त्यो मेडिकल फेसिलिटी त्यो हस्पिटलबाट गरिन्छ। र त्यो हस्पिटललाई चाहिँ अब दुःखको कुरो के भन्छ, हाम्रो पहाडको जनता पनि जागरुक हुनुपर्छ र यो हस्पिटल सिफ्टिङ गर्ने कुरा जुन चाहिँ चल्दैछ यो विषयलाई लिएर पनि मैले पार्लियामेन्टमा उठान गरेँ। यो हुनु हुँदैन। हाम्रो गोर्खा आर्मीले पनि, हाम्रो इन्डियन आर्मी जति पनि छन् हाम्रो दार्जिलिङ हिल्समा, उनीहरूले हाम्रो देशको रक्षाको लागि धेरै धेरै बलिदान दिएको छ र उनीहरूलाई मध्यनजर राखेर यो पहाडमा भएको एकमात्र लेबोङको ओल्ड माने मिलिटरी ओल्ड सरी मिलिटरी हस्पिटल छ, योलाई चाहिँ सिफ्टिङ कदापि गराउनु हुँदैन। तर यहाँनिर 158 बेड भएको अब धेरै पेसेन्टहरू हुन्छ, आउटडोरको पेसेन्टहरू पनि हुन्छ र यहाँनिर स्पेसलिस्ट डक्टरहरू छैन, स्पेसलिस्ट डक्टरहरू ल्याउनुहोस् भन्ने मैले सुझावहरू पार्लियामेन्टमा राखेको छु। त्यो बाहेक पनि अन्यान्य हाम्रा रिटायर्ड जो सिनियर सिटिजनहरू छ, उनीहरू रिटायर भएर बसेकोहरूलाई पनि केही हाम्रो गभर्मेन्टले चाहिँ उनीहरूलाई पनि केही युजमा, काममा युज गरौँ भन्ने कुराहरूलाई पनि मैले उठान गरिसकेको छु। र यस्तो प्रकारको धेरै कुराहरू मैले राखिसकेको छु र अझै छ, पार्लियामेन्ट अझै छ, बाँकी छ।
दी एउटा
र अब जुन चाहिँ अब यो मैले जिरो our हामीले त सब समय पाउँदैनौँ र मैले योपालि पनि फेरि एउटा हालिरहेको छु। आउँदो दिनमा यो एनआरसीको विषयमा पनि म उठान गर्नेछु।
एउटा कुरा बताइदिनुहोस् न, स्कुलमा जिम किन आवश्यक ठान्नुभयो?
किनभने अब यहाँनिर स्कुलमा जिमको आवश्यक एकदमै छ, किनभने अब नानीहरूको अब अहिले नानीहरू शारीरिक रूपमा फिट पनि हुनुपर्यो होइन। अब हाम्रो गेम्सहरू हुन्छ, स्पोर्ट्सहरू हुन्छ, तर अब नानीहरू फिट भएर यो जुन चाहिँ अब धेरै अब मल्टी जिम किन राखेको भन्दाखेरि अब अहिलेको यङ जेनेरेसनहरू मात्रै नभएर जति पनि अब हामी अहिले मै पनि ट्रेडमिल गर्छु, किनभने हेल्थ कन्सियस हुनु पऱ्यो नि त।
आफ्नो शरीरलाई ठिक राख्नुको लागि अब कसैको मोटोपन हुन्छ, वेट बढ्ने कति किसिमको हुन्छ र आफ्नो बडीलाई फिट राख्नुलाई एउटा स्कुलमा मल्टिजिम, प्रत्येक स्कुलमा नै मल्टिजिम हुनु चाहिँ जरुरी छ म चाहिँ भन्छु। किनभने नानीहरूलाई चाहिँ अब त्यही प्रकारले हामीले सिकायौँ भने त्यो नानीहरू गेम्सपट्टि पनि विभिन्न प्रकारको गेम्सहरूमा उनीहरूले जस जसको चासो राखेको हुन्छ उनीहरूले सक्छन्। र मल्टिजिम पनि साइडमा एउटा राखेको छ भने मल्टिजिम खालि स्कुलमा मात्रै नभएर म त भन्छु मल्टिजिम अब गभर्मेन्ट अफ वेस्ट बेङ्गलको युथ एफेयर्स स्पोर्ट्स डिपार्टमेन्टले आज मैले जानेको जति विगतको यो 5 वर्षमा, 5 वर्षको अवधिमा धेरै धेरै क्लबहरूलाई पनि संस्थाहरूलाई पनि के अरे उत्साहित गर्नको निम्ति उहाँहरूले प्रत्येक पहिला 2 लाख गरेर अनि सब्सिक्वेन्टली 1-1 लाख गरेर दिएको र जम्मा 5 लाख गरेर आफ्नो क्लबहरूलाई पनि अब कसरी उयो गर्ने, अपलिफ्टमेन्ट गर्ने या क्लबलाई अझै राम्रो प्रकारले उनीहरूले खेलकुदमा भनौँ या विभिन्न उसमा चाहिँ उनीहरूलाई प्रोत्साहन दिनको लागि चाहिँ गभर्मेन्टले चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ सरकारले चाहिँ दिने रहेको छ। र राम्रो हो स्कुलले पाउनु, किनभने आजको यत्रो वर्षको अवधिसम्म त कहिले पनि पाएको थिएन। म पनि 34 वर्षको शासनमा 15 वर्ष एमएलए भएको, त्यति बेलाको प्रावधान थिएन। तर अहिले को सरकार, तृणमूलको सरकार आएकोले गर्दाखेरि अहिले प्रत्येक स्कुलहरूलाई पनि एउटा प्रदान गर्दैछ। यो ठुलो कुरो हो, उपलब्धि हो र यसमा हामीले बुझ्नुपर्छ, यहाँ कुनै राजनीति गर्नु छैन, तर एउटा स्कुलको वेलफेयरको निम्ति एउटा मल्टिजिम पनि एउटा पार्ट अफ the एउटा सब्जेक्ट नै भनौँ र त्यसको रूपमा चाहिँ म हेर्छु भनौँ न।
स्टुडेन्टहरूलाई फाइदा पुग्ने कुरा तपाईँले सोच्नु भएको छ?
हामीले वास्तवमा भन्नु हो भनेदेखिलाई जुब्ली हायर सेकेन्डरी स्कुलमा यसरी मल्टिजिम कुनै दिन आउँछ होला भनेर हामीले सपना पनि नसोचेको कुरो। गत वर्ष गुरुआमाको यस स्कुलमा भ्रमण हुँदाखेरि हुन त हामीले हाम्रो स्कुलमा फेन्सिङको र यो बाउन्ड्रीको एकदमै ठुलो समस्या छ र गुरुआमालाई हामीले त्यसको लागि विद्युत चढाएका थियौँ। त उहाँले भन्नुभएको थियो कि फेन्सिङ बाउन्ड्री त अहिले मेरोमा त्यो फन्ड छैन, मेरोमा मल्टिजिमको चाहिँ फन्ड म प्रदान गर्नु सक्छु, किनभने अरू अरू स्कुलहरूलाई पनि यसरी मैले दिएको हो र तपाईँहरूकोमा जग्गा छ भनेदेखि चाहिँ म मल्टिजिम चाहिँ तपाईँहरूलाई गराइदिन सक्छु। र यो सुनेपछि हामी आफू सबै उत्साहित भयौँ, किनभने त्यो सोचेकै नकुरो जब हामीले पाउँदैछौँ भनेदेखि किन हामीले यो कुरालाई गुमाउने। त यसले गर्दा हामीले हाम्रोमा जग्गा पनि थियो, रुम थियो, त्यो भएर हामीले उहाँलाई यो कुरोको लागि हामी सहमति भयौँ र उहाँले हामीलाई यो मल्टिजिम यसरी गराइदिनु भयो। यो मल्टिजिम चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको डिपार्टमेन्ट अफ युथ एफेयर्स अनि स्पोर्ट्सबाट हामीले यो प्राप्त गर्न सक्यौँ। र अब हामीलाई लाग्यो कि मल्टिजिम त आयो, तर अब यसलाई सुरु गर्नको लागि हामीलाई इन्स्ट्रक्टरको पनि आवश्यकता थियो। तर हामी भाग्य राम्रो हाम्रो भएको हाम्रो स्टाफ हुनुहुन्छ दिनेश राई, जतिन गुरुङ र यसरी नै हाम्रो अजय सरहरू हुनुहुन्छ। उहाँहरूलाई यस बारेमा केही सामान्य ज्ञान अघिबाटै रहेछ र उहाँ सरहरू पनि पहिलाबाट जिम गर्नुभएकोले गर्दाखेरि उहाँले एउटा बेसिक अवश्य गराउन सक्नुहुने भनेर उहाँले भन्नुहुँदाखेरि हामीले बाहिरबाट इन्स्ट्रक्टर राख्ने कुरालाई हामीले नगर्यौँ, किनभने राख्नु पनि सक्दैनौँ हामी स्कुलले अब यसरी। र अब हाम्रो यो मल्टिजिमलाई चाहिँ विशेष गरेर हाम्रो विद्यार्थीहरूको शारीरिक त्यो सन्तुलन बनाएर राख्नुको लागि, फिटनेसको लागि, साथै यसमा हाम्रै स्टाफ मेम्बर्सहरूले पनि उहाँहरू पनि उत्साहित हुनुहुन्छ मल्टिजिम गर्नको लागि। र हाम्रो स्कुलमा जति पनि स्पोर्ट्स खेल्ने नानीहरू छ, उनीहरूको फिजिकल फिटनेस एकदम जरुरी छ र यसले गर्दा पनि अब त्यो नानीहरू सबै उत्साहित छ यो जिममा बसेर आफूलाई फिटनेस राख्नको लागि। र हामीलाई लाग्छ भविष्यमा यो जिमले हाम्रो नानीहरूलाई राम्रै काम गर्छ भन्ने हामीले सोचेका छौँ।